एक समयमा उत्तरी छिमेकीले सरकारी तवरबाटै नेपालको उत्पादन र सेवामूलक उद्योग तथा व्यवसायमा निकै लगानी विस्तार गर्यो। चीनले नेपालमा गरेको लगानीको नतिजा विगतमा प्रभावकारी भने देखिएको छैन। चीनको लगानीमा तयार भएका उद्योग र आयोजनाहरू नेपालमा निकम्मा जस्तै बनेका छन्। उसले अनुदानमा दिएका प्राय सबै उद्योगहरू बन्द छन्। 2046 सालको परिवर्तनपछि बनेको कङ्ग्रेस नेतृत्वको सरकारले आर्थिक उदारीकरणको नीति लिएसँगै सबैभन्दा पहिलो चिनिया लगानीका उद्योग र आयोजनाहरू निशाना बने। चीनसँग जोडिएका उद्योग धन्दाहरू बन्द हुने श्रृङ्खला लामो रहेको छ। काठमाडौँ भक्तपुर टलिबस सेवा चिनिया लगानी भएर अलपत्र परेको एउटा आयोजना हो। लामो समय मुलुकले ट्रलिबसबाट लाभ उठाए पनि उपत्यकाभित्र र बाहिर विस्तार गर्नुपर्नेमा टलिबसलाई पनि उदारीकरणको नाम दिएर बन्द गरियो। 2032 सालदेखि गुडेको टलिबस 2066 सालबाट पूर्ण रूपमा बन्द भएको हो। चोभार स्थित हिमाल सिमेन्ट पनि सञ्चालन हुन नसकेपछि अन्तत बन्द भयो। त्यस्तै हेटौँडा कपडा उद्योग, बुटोल धागो कारखाना, हरिसिद्धि इँटा टायल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, नेपाली बजारको 60% कागजको माग पुरा गर्ने भिरकुटी कागज कारखाना पनि निजीकरण गर्ने सरकारी निर्णयले सधैँका लागि बन्द भए। भक्तपुरको इँटा कारखाना निजीकरणपछि पुनः फिर्ता लिएर अहिले जेनतेन चलिरहेको छ। चिनिया लगानीमा वायु सेवा निगमले ल्याएका अनुदान र सहुलियत ऋणका विमान पनि चल्न नसकेर थन्किएका छन्। त्यसैगरी गोरखकाली रबर उद्योग बन्द हुँदा विदेशबाट आयात हुने सवारी साधनका टायर भारत र चीनबाट ल्याउनु पर्ने अवस्था छ। उक्त उद्योग पनि एसियाली विकास बैङ्क र चीनकै ऋण सहयोगमा स्थापना भएको थियो। दीर्घकालीन आर्थिक महत्त्व राख्ने यस्ता उत्पादनमूलक उद्योग नै नचलेपछि मुलुकको अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान निकै खुम्चिएको छ। कतिपय अवस्थामा रणनीतिक आयोजनाहरूमा पनि चीनको लगानी आउन सक्छ, तर हिजोको जस्तै रेलमार्गमा पनि बिजनेस प्लान र निरन्तरताको सुनिश्चितता नखोजी ल्याइयो भने नियति दोहोरिने देखिन्छ।